समग्रमा हेर्दाखेरि अथवा यो यसरी चाहिँ नि निश्चित समयसम्म चाहिँ नि मिटु बस्ने, त्यस पछाडि होइन निश्चित समयसम्म विटु गरेर अनि त्यहाँबाट मिटु प्रकरणमा लिएर आउनु, यसलाई कसरी हेर्नुहुन्छ?
अरू बात होइन, म तपाईँलाई यो यति ठुलो कुरो नजाउँ न। जुन हाम्रो अनि हाम्रो सभामुख हुनुहुन्थ्यो नि पहिला,
कृष्णबहादुर महरा,
हो, उहाँलाई जुन दोषारोपण लगायो नि, पछि उहाँलाई के अरे सफाइ पनि दियो। अनि त्यो जुन दोषारोपण गर्न आइमाईलाई चाहिँ कानुन लाग्दैन, उसलाई खै त सजाय, उसको त कत्रो इमेजै गयो, त्यत्रो सभामुख भएको पदै गयो, अनि उसलाई के पनि लागेन त भन्ने मतलब के रहेछ त यहाँ? त्यो विचार गर्नु पऱ्यो नि। सबभन्दा मुख्य कुरो के, नारी अधिकार दिएको छ, तर त्यसको सही उहाँहरूले सदुपयोग गरेको छ कि छैन भन्ने हेर्नु पऱ्यो। अहिले धेरै जस्तो हाम्रो समाजमा के भइरहेछ भने नि, 33% भनेर जुन फेसिलिटी दिएको छ नि, त्यसले गर्दा कतिजनाले त के अरे बिहा गरेको एक महिनापछि ल मेरो श्रीमान चाहिँ उहाँले चाहिँ जुन मर्दले गर्न सक्ने काम उहाँले गर्नु भएन यताउति भनेर मुद्दा हालिदिन्छन्, अनि छुट्याउनलाई अहिले त काठमाडौँको सानो एउटा घर भए पनि केही न 2-3 करोडको हुन्छ, कमसेकम त्यसलाई 33% भन्दा दिनु पऱ्यो, अनि केही न केही नभए पनि 15-20 लाख रुपियाँ दिएर उहाँहरू छुट्टिएर अनि चट्ट गरेर फेरि अर्कोसँग बिहा गर्नुहुन्छ। यो के हो? मिसयुटिलाइजेसन। जुन अधिकार दिएको छ त्यसलाई कमसेकम 2 वर्ष 3 वर्ष बसे बच्चा पाएन, ए 3 वर्ष पनि भएन भनेपछि अब मेडिकल चेक गरेर सबै गरेर गर्ने भए पो हुन्थ्यो त। यहाँ त ल अब अहिले कहिले सासूले कुटेर यसो गर्यो भनिन्छ, कहिले के। हेर्नुहोस्, नारी अधिकार दिनु राम्रो हो, तर त्यसको कुन तरिकाले कमसेकम 10 वर्षसँगै बच्चा छ, बच्चा जन्मिसकेको छ, त्यसपछि आदमीलाई उसलाई त नारीलाई ताडा दियो, उसले पिट्यो, हेर्ने कुरो गरेन, खाने कुरा खुवाएन, त्यसलाई ल यसो गर भन्ने हुन्छ नि। बिहा गरे एक महिनामा पनि त्यस्तो हुन्छ। यो के भयो जब्बा कोही नभए जात्रा हाँडी गाउँमा।
यो अहिलेको प्रकरण पनि त्यस्तै हो भन्ने लाग्यो यहाँलाई?
त्यही हो। म एक्ज्याक्टली त म भन्न सक्दिनँ, मैले भने नि यो त न्यायपालिका र वकिलहरूको कुरा हो, तैपनि यो कुरा हिजो अस्ति त्यत्रो वर्षपछि कहिले पनि निस्केन, अहिले आएर अचानक निस्किँदाखेरि उसको अधिकार बढी छ। किन मैले भन्न अधिकारले के दिएको छ भने यसलाई चाहिँ करणी नै गनिन्छ भन्ने थियो नि, अधिकारले त ऊ माथि बुन्ने भइन्, त्यसले गर्दा उसले गएर सरेन्डर गर्नु पऱ्यो, सपोर्टर मात्र भने। तर न्यायपालिकाले भोलि फैसला गर्छ भने कसले के गर्ने र? कृष्णबहादुर महरालाई कति समयपछि छोडिदियो नि त, उहाँको त प्रतिष्ठा सबै त गयो नि, उहाँलाई लाजै छैन, त्यस भएर पो अहिले पनि सधैँ नारायण गरेर बसिरहनु पर्छ।
हो,
हामी जस्तो मान्छे भए त उहिले झुन्डेर मर्थ्यो होला माटो, साँच्ची भने।
कलाकारको चाहिँ इज्जत सियोको टुप्पोमा हुन्छ भन्न खोज्नुभयो।
सबैको इज्जत, आत्मसम्मान गर्ने मान्छेको इज्जत भने सियोको टुप्पैमा हुन्छ कि। किन कलाकार मात्र होइन, खेलाडीको नि हुन्छ, प्रोफेसन।
अब यो प्रकरणमा भोलि हो रहेछ भने त पीडक कानुनी कठघरामा जानै पर्यो, होइन रहेछ भने भन्ने प्रश्न चाहिँ उब्जियो होइन त।
एउटा कुरो सिम्पली तपाईँलाई म भन्छु नि, what is rape? Rape भनेको त मान्छे इच्छा नहुँदा नहुँदै पनि गर्ने। र अर्को कुरो यहाँ देखा कानुनले के भने त्यो बालिका हो, उसलाई उमेर थाहा हुँदैन, त्यो गर्दाखेरि त्यो गर्नु भने त रेप समानै हो भनेर भनेको छ, जुन मिसयुज गर्यो त्यो बालिकालाई भने। तर वास्तविकमा हाम्रो समाज हेर्नुहोस् त, गाउँ गाउँमा सबैतिर नै तपाईँ अरूलाई के भन्नु, मेरो मुवा नै बिहा गर्दाखेरि चाहिँ 12 वर्ष भएको थियो अरे
पहिला, अब अहिले त कानुन फरक छ,
हो। त्यही भएर नि समाज ऊ अनुसारकै हुनुपर्छ के।
समाज अनुसारको कानुनमा परिवर्तन बदलाव पनि जरुरी भयो भन्ने
तपाईँ नि अहिले अमेरिकामा जानुभयो भने म्याक्सिमम् म्याक्सिकन केटीहरूको 14 वर्षमा बिहा भइसकेर बच्चा पाइसकेको छ, कुरै गर्नुहुन्छ भने। मैले त म्याक्सिकन केटीहरूसँग त के अरे आमा ग्रान्ड मम भन्छ, I got a daughter, she 16, she had a baby भन्छ। अमेरिकामा बसिरहेछन्, कुरो त त्यहाँ छ नि। खालि विदेश विदेशको कुरा गरेर मात्र हुँदैन के, चाल चलन परम्परा हाम्रो त पहिला पहिला त हाम्रो उसमा त होइन नछुने हुनुभन्दा पहिले नै दान दिइहाल्नुपर्छ है भन्ने हो नि त,
हो,
होइन? धर्म त्यो हो भन्ने भन्थ्यो नि। ठाउँ अनुसारको हुनु पऱ्यो कि हामीले सबै कुरो यो सिको गर्दाखेरि नै हामी बिग्रिरहेको छौँ कि
कानुनमा पनि त्यस्तै आयो भन्ने कुराहरू।
सबै कुरो हामीले बाहिरको संस्कृतिहरूलाई पनि सिको गरिरहेछौँ, त्यसले गर्दा यो विकृतिहरू आइरहेछ।
अब अन्तिममा जस्तो यो प्रकरणलाई लिएर कलाकारहरूमाथि पनि आक्षेपहरू उत्रियो, विभिन्न हिरो हिरोइनहरूले टिका टिप्पणीहरू गर्न थालेका छन्, कोही कता पक्ष कोही कता पक्ष लागेका छन्। तपाईँ ती सबैलाई एउटा वरिष्ठको हिसाबले के आह्वान गर्न चाहनुहुन्छ?
अनि ती दुई
यहाँ जनता पनि विभाजित भए, त्यो प्रहरी कार्यालय घेरिरहेका छन् क्या जनताले पनि, त्यही हिसाबले।
होइन ठिक छ, होइन दुइटै कलाकार हुन् है। यो कुरोमा सबभन्दा मुख्य कुरो चाहिँ अब यो कानुनमा गइसकेको छ, न्यायपालिकामा गइसकेको छ, त्यसले गर्दाखेरि हामीले जान्ने भएर बोलेर केही पनि अर्थ लाग्दैन होइन। त्यो जानुभन्दा पहिले आएको भए एउटा कुरो हुन्थ्यो, अब त गइसक्यो, उहाँले गएर चाहिँ सरेन्डर गरिसक्नुभयो होइन, उहाँले मुद्दा हालिसक्नुभयो। अब यो माथि कानुन कुरो हो, यस विषयमा वकिलहरूले नै बोल्नुहुन्छ, न्यायपालिकाले नै बोल्छ। आशा गरौँ न्यायपालिकाले राम्रो जस्टिस दियोस्।
हस्, यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।